यस्तो माया गर्ने बुढा तपाईँले कहीँ पाउनुहुन्छ जिन्दगीमा?
लडी त मर्दिनँ होला नि त म पनि। यो बाँस मुनिको।
यो टाउकोमा लागेको थियो भने के हुन्थ्यो मान्छेलाई? त्यो के हुन्थ्यो होइन, ठाउँको ठाउँ जाने रहेछ यो पङ्खाले। हेलो साथीहरू, नमस्कार, welcome to my YouTube channel. साथीहरू, आज त हामी बिहान बिहानै जाँगर चलाएर हामी घाँस काट्न आएको छौँ माइजू भान्जी भएर। यस्तो घाम चरक्क चर्किरहेको छ, त्यही पनि हामी कति जाँगरिला छौँ। अनि घाँस काट्नुभन्दा अगाडि चाहिँ हाम्रो यो क्या स्पेसल बारी आएपछि होइन, बिहान आऊँ कि दिउँसो आऊँ कि बेलुका आऊँ कि प्रायः यस्तो यस्तो कच्याङ कुचुङ नखाइकन चाहिँ हामीलाई चित्त बुझ्दैन अनि घाँस काट्न पनि मन लाग्दैन। हामी एकदम घाँस काट्नको लागि एकदम तयार छौँ। यो कोलाघारीमा हाम्रो कोलै कोला हेर्न सक्नुहुनेछ यता। हाम्रो कोला छ यता, पसाइरहेको छ कोलाको घरी। हाम्रो घाँस छ यता, देख्नुभयो साथीहरू, हामी कम त धेरै जाँगरिला छौँ होइन त भान्जी? भान्जीलाई धमाधम छ खानाको लागि। ल है साथीहरू, हाम्रो चाहिँ यस्तै छ।
साँच्ची मेरो स्वर कस्तो आयो?
कस्तो आयो
अघि त कस्तो बुढो बुढो टाइपको आयो जस्तो लाग्यो।
साथीहरू? हाम्रो चाहिँ घाँस काट्ने प्रक्रिया एकदम सुरु भइसकेको छ भान्जीको। अब म पनि काट्न थाल्छु। म चाहिँ यतापट्टि काट्नुपर्ने, भान्जी यता काट्दै हुनुहुन्छ। भान्जी, मसैले टोकेको छैन नि?
अघि दुईटाले त खायो अहिले।
ल गन्दै बस्नु है।
ओके।
गाइजहरू, हामीले यति घाँस काटिसक्यौँ। यता छ, यता छ, देख्नुभयो? हामी पनि दुईजना मिल्यौँ भने त दुईवटा भैँसी त पाल्छौँ हौ। तपाईँहरूलाई रमाइलो लाग्दैन होला नि यो घाँस काट्नु? यो घाँस काट्नुको मजा पनि अर्को बेग्लै छ, हो कि होइन भान्जी? हो कि होइन? कमेन्ट गरेर भन्नु। यो घाँस काट्नुको मजा पनि बेग्लै छ क्या, बेग्लै आनन्द छ। अब हुन्छ तपाईँहरू आनन्दले, अब कतिले चाहिँ काटिरहनु भएको हुनसक्छ, अब कतिले चाहिँ नकाटेको आनन्दले मान्छेले हेर्नुहुन्छ भने कहिलेकाहीँ काट्नु कस्तो आनन्द रमाइलो फिल हुन्छ। घाँस छैन भने हाम्रोतिर आउनु काट्न भनेर कसरी भन्नु? साथीहरू, अझै घाँस काट्दै गएँ कि म त पहिला पहिला भेट्दिनँ थिएँ, अझ त बिच्छी नै मात्र भेट्छु हौ। कस्तो डर लाग्छ, आङ पनि चिरिङ्ग हुन्छ। यहाँ हेर्नु न कस्तो ठुलो बिच्छी यहाँनिर देख्नुभयो साथीहरू। यो बिच्छीले टोक्यो भने के गर्छ होला हौ? म त साह्रै तनाव भयो, कस्तो डर लाग्यो मलाई त। साथीहरू, हाम्रो चाहिँ बारी पुगेको अवस्था, अब सफारीमा ओसार्नुपर्ने अवस्था। यहाँ बाँध्दै हुनुहुन्छ। मलाई चाहिँ बुढाले माया गरेर दिउ ल्याइदिएको अवस्था, अनि अब म खाँदै गरेको अवस्था। आनन्द भयो बा, कपाल पो छिरो त हौ। यस्तो माया गर्ने बुढा तपाईँले कहीँ पाउनुहुन्छ जिन्दगीमा? ओके, अब घाँसको मुठा बोक्नुपर्ने अवस्था। हामीले घाँसको भारी बोकेर सफारीसम्म ल्याइदियौँ, सफारीमा हालेर लिएर जानुभयो। अब हामी चाहिँ नि यहाँनिर त्यही देख्यौँ क्या साथीहरू, यताको चाहिँ अलिक कलिलो कलिलो जस्तो लाग्यो कि मलाई, उताको चाहिँ अलिकति पहेँलो पहेँलो देखेर अलिक खाने बेला भएको हो कि जस्तो लाग्यो। के हो कोही नि त्यो चाहिँ थाहा छैन। तर हामी अब हाम्रो सोच आयो हामी घर गएर भोगटे साँधेर मजासँगले खाने भन्ने होइन। पहिले चाहिँ घरमा गएर भात खाने अनि एकछिनमा खाने है। लडी त मर्दिनँ होला नि त म पनि। ओए यो बाँस मुनिको ल के गरेको छ नि?
अब एक स्टेप माथि चढ्नु।
तर हावा आयो साथीहरू, हामीले उतानिर भोगटे डालीमा राखिवरी हामी घर हिँड्दैछौँ। खाना पाएको घर जाँदैछौँ साइकलमा बसेर यी सरर।
हिँड्दैछु अरे।
साथीहरू, हामी चाहिँ घाँस काटेर आयौँ, भोगटे पनि लिएर आयौँ होइन। अनि आएपछि चाहिँ खाना खाएर नुहाइधुवाइ गरेर मैले एक आरी लुगा धोएँ। अनि यहाँ माथि आज बिहानै घाँस काट्न गएको थियौँ नि त, अनि ओछ्यान सोछ्यान पनि केही मिलाएकै थिएन, झुलो उठाएको थिएन। अनि यस्तो माथि झुलो उठाउन आउँछु है, भान्जीले भन्नु पनि भएन होइन। राति नि यो कोठाको तपाईँहरू पनि छक्क पर्नुहुन्छ, मैले त कहिले देखेको पनि थिइनँ होइन। यहाँ माथि यो सिलिङ यो पङ्खा होइन, भान्जीले यस्तो झुल चाहिँ टाङ्नु चाहिँ भएको थिएन, ओछ्यानमा चाहिँ टाङ्नु भएको रहेनछ। यो झुल यहाँ माथि अहिले मैले उठाएर यहाँ राखेको छु कि यो झुल चाहिँ यसरी यो चार पाटे मात्रै बाँधेको थियो मात्रै थियो, अनि ती माथि यसरी खप्रिनु भएको थियो झुल चाहिँ, माथि झुल चाहिँ थियो तर यता ओछ्यानमा चाहिँ टाङ्नु भएको रहेछ। अनि यहाँ माथि सिलिङ पङ्खा है साथीहरू, राति गर्ल्याम्मै झरेछ क्या भान्जीको खाटमा। यहाँ हेर्नु ल पङ्खा, यो पङ्खा हेर्नु न, यत्रो ठुलो पङ्खा। अनि साथीहरू यो बिचको भाग त यो त कस्तो गरम हुँदो रहेछ क्या, यो उजाल्दाखेरि त यो टाउकोमा लागेको थियो भने के हुन्थ्यो मान्छेलाई, त्यो के हुन्थ्यो होइन, ठाउँको ठाउँ जाने रहेछ यो पङ्खाले टाउकोमा लागेको। अनि सुत्नु भएको यहाँ है, यो ओछ्यानमा सुत्नु भएको, यहाँदेखि यो माथिदेखि झरेछ होइन। अनि तर त्यो झुलले गर्दाखेरि त्यो सुरुमा चाहिँ ड्याम्मै झुलमा आएछ होइन। अनि त्यो झुलमा आएपछि चाहिँ अनि अलिकति लत्रक्क भएर अनि बिस्तारै टाउकोमा लागेछ होइन। त्यो सिधै त झुल थिएन भने त ड्याम्मै आएर टाउकोमा लाग्ने रहेछ नि त। अब यहाँनिरको यो माथिको यहाँनिर थियो, यहाँनिर पङ्खा थियो। अब यहाँनिर सुतेको मान्छेलाई अनि ड्याम्मै टाउकोमा चाहिँ लागेछ, तर सुरुमा झुलमा ठोकिएर अनि मुनि टाउकोमा लागेछ क्या। हेर्नु त, त्यही पनि भन्नुहुन्न एकचोटि पो त पङ्खा माथि आएर घाँस काटेर आएर आएँ। अनि आएपछि यहाँ माथि ओछ्यानमा पङ्खा त छैन त, पङ्खा त खाटमा छ। होइन यो पङ्खा के गरेको भनेको मान्छे यस्तो यस्तो भयो भनेर सुनाउनुहुन्छ। म छक्क परेँ है। अहिले त हुनुहुन्न, अहिले त स्कुल जानुभयो, अहिले 10मा पढ्नुहुन्छ नि त मेरो भान्जी। अनि अहिले त स्कुल गइसक्नुभयो, अब अहिले बेलुका आउनुहुन्छ। बेलुका भन्दा नि आज चाहिँ भोलिदेखि एक्जाम अरे, अनि आज टिफिनमै छुट्टी हुन्छ। अनि हामी भोगटे खानुपर्ने साथीहरू, कतिखेर भान्जी आउनुहुन्छ अनि भोगटे खानु भनेर पर्खिरहेको छु। तर मैले यो साथीहरू यो कहिले यसरी पङ्खा मैले कहिले झरेको देखेको थिइनँ। मैले फर्स्ट टाइम यो पङ्खा झरेको मैले त देख्नु त देखिनँ झर्दाखेरिको त, तर पनि झर्दो रहेछ। हजुरहरू पनि एकदम केयर गर्नु होला। म पनि अबदेखि नपरिन्जेलसम्म चाहिँ थाहा हुँदैन, परेपछि मात्रै थाहा हुन्छ। अनि म पनि अबदेखि एकदम केयर गर्छु यो पङ्खालाई। हजुरहरू पनि एकदम केयरफुल हुनुहोला। यो कतिखेर झर्ने रहेछ के थाहा हुने रहेछ। मैले डरले हत्तपत्त गरेर आफ्नो कोठाको पनि पङ्खा हेरेँ, तर अब हेर्दा त ठिकै देखिन्छ। हजुरहरू पनि आफ्नो पङ्खा चेक गर्नु होला है साथीहरू। साथीहरू मेरो भान्जी आउँदै हुनुहुन्छ उहाँ साइकलमा, म बाटो हेरेर बसिरहेको थिएँ भोगटे खानको लागि। सरर साइकलमा आइपुग्नु भयो स्कुलबाट। आउनुहोस् आउनुहोस् आउनुहोस्, स्वागत छ हजुरहरूलाई। हजुरलाई ला ला के झरो, छाता पनि लिएर जानुभएको थियो?
पाउनुपर्छ नि त कहिले काहीँ।
ओके छ त, कसरी कति पढेर आउनुभयो त? भोलि एक्जामको लागि तयारी भयो? ठिक छ।
एदेखि जेडसम्मको यति स्पेलिङ याद भयो भने सबै आउँछ पास।
ताली। नुन खुर्सानी पनि यहाँ रेडी भयो, हुँदैछ, भइसकेको छैन, हुँदैछ है। र म चाहिँ यो भोगटे तास्छु होइन, तर यस्तो खानाको लागि मन गरेको छ, त्यसमा चाहिँ यो भोगटे अलिअलि कलिलै बेला भएको नि त, खानेको सिजन भएको छैन क्या। अनि मैले चाहिँ अलिकति खान मन लागेर अलिक सानो सानो दाना थियो लागेन, भित्र कलिलै रहेछ भने चाहिँ अनि खायो मजाले। फेरि मैले यसलाई यस्तो बनाइसकेकी छु, अब हेरौँ भित्र कस्तो छ। साथीहरू यो बा कलिलै छ कि बा भित्र गुदी नै छैन कि भनेर टेन्सन लागिरहेको थियो, तर ठिकै रहेछ। अलिकति सिजन भएको छैन नि त यो खाने। अब यसलाई हामी नुन खुर्सानी हालेर मजाले खाने। त्यति धेरै कुल्ले चाहिँ छिरी हालेको रहेनछ ऊ के अरे, त्यही पनि खानाको लागि ठिकै छ, मिठै खालको रहेछ। अब म यसलाई यहाँनिर नुन खुर्सानी छ, यो नुन खुर्सानी हाल्छु। भने सबै हाल्नु नि होइन, खान सक्नुहुन्छ नि?
खोइ।
ओ my God, मलाई चाहिँ यस्तो फेरि त्यो तेल सेल यता त्यता हाल्छ नि, मलाई मनै पर्दैन त्यो तेलहरू, गनाउँछ, ठसक्क गनाउँछ। मलाई चाहिँ बस नुन खुर्सानी मात्रै हाल्नु पर्यो। मलाई चाहिँ त्यो आँपमा पनि त्यही हो, कतिले चाहिँ चिनी तेल अनि त्यो मसला हाल्नुभएको छ, त्यो मसला बेसार त मलाई ठसक्कै गनाइहाल्छ। अनि मेरो चाहिँ यो मात्रै हो साँधेर खाने भनेको, यति नै हो। अन्त भान्जीको लागि यति कम गरिदिनु पर्यो।
हुन्छ।
लु।
ल साथीहरू, हामी चाहिँ रेडी गर्न थाल्यौँ। म चाहिँ अलिक धेरै खाने अनि थालमा भान्जी थोरै खाने अरे, मिठो लाग्दैन अरे, अनि त्यही भएर मलाई चाहिँ मिठो लाग्छ। साथीहरू, पिरो त खतरा भएछ। Oh my God.
म त खान सक्दिनँ यत्रो धेरै।
खानुपर्छ, जसरी भए पनि खानुपर्छ। उता थिचिदिनु ल, थिचिदिनु।
पिरो भयो, पानी खानु पाइन्छ कि नै?
पाइहाल्छ नि पानी, यो कम्पिटिसन हो र। भान्जी पानी लिन जानुभयो, भान्जीलाई पिरो भयो अरे। मलाई पनि पिरो त पिरो छ, तर मलाई मिठो लाग्छ पिरै। फेरि कस्तो का हामी छोरी मान्छेहरूलाई चाहिँ एकदम पिरो अमिलै मनपर्ने है प्रायः जसो सबैलाई, कोही कोही मात्रै हो नखाने यस्तरी, नभए पिरो अमिलो यस्तै दुध गुलियो भन्दा हामीलाई यस्तै मनपर्छ नि त, पानीपुरी चटपटे। के भयो?
धेरै भयो,
यति पनि धेरै हुन्छ,
पिरो भयो।
म त अझै यति नै सधैँ पनि खान्छु। मलाई त याद छ पहिले पहिले सानो हुँदाखेरि क्या, पाहाडमा हुँदाखेरि कुकुर रहेछ, मलाई तर्से पछाडि के करायो भन्दा कुकुर र बिरालो भेला भएछन्। अनि पाहाडमा हुँदाखेरि मम्मीहरू खेतला जानुहुन्थ्यो क्या, अनि त्यो खेतला जाँदाखेरि कसैले भोगटे साँधेर ल्याउनुहुन्थ्यो नि, पात पातमा क्या टिपेर दिनुहुन्थ्यो नि, कस्तो खान्थ्यौँ क्या। मम्मीलाई म पनि जान्थेँ कहिलेकाहीँ मम्मीसँग, अनि दिनुहुन्थ्यो, कति मिठो लाग्थ्यो, अहिले पनि मिठो लाग्छ। खाइसक्यो?
सक्दिनँ म त।
यति पनि खाइसक्नु भएन हो
पिन्छ कि क्या हो बिरालो?
होला नि। बिरालोले पनि कहाँ एउटा मात्रै जन्माउँछ, चार पाँचवटा कतिवटा छाउरी हुन्छ।
है।
मुनि मुनिको त चर्को भयो हौ, नुन जम्मा भएछ। यम्मी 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 भनेर कतिखेर कतिखेर खानु भइरहेको छ साथीहरू, बल्ल बल्ल खाइयो।
चिसो पानी हुने।
कस्तो चिसो रहेछ त धेरै नै। फेरि यो भोगटेको एउटा नराम्रो बानी चाहिँ के भने नि, खाइसक्यो खाइन्छ मिठो हुन्छ, खाइसकेपछि कस्तो मुख तितो हुन्छ क्या, हो कि होइन भन्नु त। साथीहरू हामी फेरि पछाडि गयौँ घाँसै लिन। यो घसिया जिन्दगी यस्तै हो क्यार्नु र।
पछाडि चाहिँ यस्तो बनाएको छ साथीहरू। यहाँ धान रोप्न आउनु भोलि पर्सि।
यहाँ माछा छ कि
कहाँ हुन्छ माछा तपाईँलाई?
बारीमा हौ।
बारीमा माछा हुन्छ?
त्यस्तो हुँदैन हौ, हुन्छ।
ऊ त्यहाँ पोखरीमा पो माछा हुन्छ त।
त्यही पोखरीको माछा यहाँ आएर छिरे जस्तो।
भ्यागुताको बच्चाहरू होला नि क्या फुत्लुक फुत्लुक गरेको। अनि यो पानी पनि उम्लिन्छ नि त यो घाममा। साथीहरू म यो बाटो हिँड्दैछु कि तर मलाई कस्तो डर लाग्छ सर्पको, मलाई धेरै सर्पको डर लाग्छ नि। हाम्रो यो माछा खान आइरहन्छ क्या यो पोखरीमा। साथीहरू घाँस डोकोमा हालियो है। यो त फेरि मैले काटेको घाँस चाहिँ होइन है गाइजहरू, यो चाहिँ बुवाले काटेर छोडिदिनु भएको थियो र म जस्ट लिन मात्रै आएको हो। यो चाहिँ बिहानै काटेको घाँस हो, यहाँनिर घाममा त्यत्तिकै सुकिराखेको थियो। भान्जी ठेलिदिनु भयो। अब उता पहेँलो पहेँलो त यहाँ मम्मी मरे म बारुलो के अरिङ्गल के भन्छ नि त्यो पहेँलोलाई घुमिराखेको रहेछ। हे मलाई डोको बोकेर सुहाउँछ हे। साथीहरू घाँस लिएर पनि आइसक्यो। अब खाजा पनि अलिकति खाइहाल्यो होइन, नानीहरूलाई पनि स्कुलमै खाजा खाएर आइहालेँ, मुनि खेल्दैछन्। अब म चाहिँ एकछिन आनन्दले सुत्ने हो साथीहरू, किनकि म गलेँ, अब गलेपछि सुत्नु पर्यो, खाना पकाउने बेला भएको छैन है। अनि अब म एकछिन सुतेर उठ्छु साथीहरू। अनि उठेपछि साथीहरू फेरि लुगा धुनुपर्ने छ। मैले अघि एक्काइस लुगा धोएर फेरि लुगा भिजाएको थिएँ, अब त्यो लुगा फेरि उठेर अनि धुनुपर्ने, के गर्नु धुनै परिहाल्यो होइन। ल साथीहरू आजलाई बाई बाई, फेरि अर्को ब्लगमा भेटौँला साथीहरू। Okay bye.